विश्व स्वास्थ्य संगठनले आत्महत्यालाई परिभाषा गर्दै मर्ने उद्देश्यले आफूले आफैलाई हानि गरेर ज्यान गुमाउने कार्यलाई आत्महत्या भनेको छ। प्रत्येक वर्ष सेप्टेम्बर 10 तारिकमा विश्व आत्महत्या रोकथाम दिवसको रूपमा मनाइन्छ। गत वर्ष आत्महत्या रोकथामबारे संवाद सुरु गरौं, दृष्टिकोण बदलौं भन्ने मूल नाराका साथ सो दिवस मनाइएको थियो। सन् 2003 देखि मनाउन थालिएको सो दिवसको उद्देश्य विश्वमा बढ्दो आत्महत्यालाई निर्मूल पार्नु हो। यद्यपि आत्महत्याको दर रोकिने भन्दा पनि विश्वव्यापी रूपमा नै बढिरहेकोले चौतर्फी चिन्ता र चासो बढाएको छ। आत्महत्यालाई अंग्रेजीमा सुसाइड भनिन्छ। सो शब्द पहिलो पटक सर थोमस ब्राउनले सन् 1642मा आफ्नो प्रकाशित कृति रेलिगियो मेडिसीमा प्रयोग गरेका थिए। विश्व स्वास्थ्य संगठनको एक तथ्याङ्क अनुसार विश्वमा 73% आत्महत्या निम्न र मध्य आय भएका मुलुकमा हुने गरेका छन्। नेपालको बारेमा चर्चा गर्दा एक तथ्याङ्क अनुसार औसतमा प्रत्येक दिन लगभग 20 जना मानिसले आत्महत्या गर्छन्। विगत 11 वर्षको तथ्याङ्क मूल्याङ्कन गर्दा नेपालमा आत्महत्याको संख्या वर्षेनी प्राय बढेकै देखिन्छ। नेपाल प्रहरी प्रधान कार्यालयका अनुसार 2070-71मा आत्महत्या गर्नेको संख्या 5107 थियो भने 2079-80मा 6974 पुग्यो। समग्रमा 2070देखि 2080सम्म 10 वर्षको अध्ययन गर्दा औसतमा 5752वटा आत्महत्याको मुद्दा दर्ता भएका छन्। हालैको तथ्याङ्क 2081-82को जेठ महिनासम्मको विवरण मूल्याङ्कन गर्दा जम्मा मुद्दा दर्ता संख्या 6086 रहेको छ भने मृतकको संख्या 6100 रहेको छ। नेपालमा आत्महत्यालाई मानसिक रोगको रूपमा मात्र नहेरी अपराधको रूपमा समेत हेर्ने गरिन्छ। त्यसको लागि राज्यका निकायले आत्महत्याप्रति राख्ने नजर र दृष्टिकोण बदल्नुपर्ने अवस्था छ। मनोविज्ञ विजय ज्ञवाली भन्छन्,
नेपालमा मानसिक रोगसित सम्बन्धित रहेर विभिन्न प्रकारको मिथ्याहरू रहेको छ। कतिपय मिथ्याहरू चाहिँ जनमानसमा रहेको छ, कतिपय मिथ्याहरू चाहिँ कानुनी रूपमा नै रहेको छ। जस्तो नेपालको कानुनले चाहिँ आत्महत्यालाई अपराधको रूपमा लिने गरेको छ, हैन। यसलाई एक किसिमले चाहिँ राज्यले मानसिक रोगलाई बुझ्दाखेरि राम्ररी नबुझेर एउटा मिथ्याको रूपमा बुझेको भनेर हामीले चाहिँ भन्न सक्छौँ, हैन।
त्यसो त यही कारणले आत्महत्या गर्छन् भन्ने भन्न सकिने ठोस आधारहरू छैनन्। यद्यपि मानसिक समस्या चाहिँ जैविक, मनोविदीय र सामाजिक कारणको अन्तर्क्रियाले हुने विज्ञहरू औल्याउँछन्। आत्महत्याको विचार आउनु, प्रयास गर्नु पनि यिनै कारणको उपजले गर्दा भएको मानिन्छ। यसरी आफ्नै अस्तित्व मेटाउन खोज्नु अधिकांश कारण मानसिक उपज नै भएको स्वीकार्छिन् नसर्ने रोग तथा मानसिक स्वास्थ्य शाखा प्रमुख वरिष्ठ कन्सल्टेन्ट मेडिकल जनरस्टी डाक्टर पोमावती थापा।
आत्महत्या चाहिँ कहाँबाट उत्पन्न हुन्छ भने मानिसको मानसिक स्वास्थ्यबाट नै उत्पन्न हुन्छ। हुन त आत्महत्याको अन्य कारणहरू पनि छन्, होइन, तर पनि मानसिक स्वास्थ्यको कारण चाहिँ एकदमै ठूलो छ। लगभग 60-70% भन्दा बढी जसले आत्महत्या गर्नुहुन्छ उहाँहरू चाहिँ मानसिक स्वास्थ्यको समस्या हुन्छ भन्ने हामीसँग तथ्याङ्क छ। त्यसैले कुनै मानसिक स्वास्थ्य रोग हो, होइन, रोगबाट समस्याग्रस्त भएर यदि उहाँले आत्महत्या गर्नुहुन्छ भने यो चाहिँ कुनै पनि हालतमा कानुनी अपराध हुन सक्दैन।
नेपाल प्रहरी प्रधान कार्यालयका अनुसार सबैभन्दा धेरै आत्महत्याको मुद्दा दर्ता कोशी प्रदेशमा 1306 रहेको छ भने सबैभन्दा कम कर्णाली प्रदेशमा 268 रहेको छ। यस्तै लुम्बिनी प्रदेशमा 1170, मधेस प्रदेशमा 1062, बागमती प्रदेशमा 753, गण्डकी प्रदेशमा 567 र सुदूरपश्चिम प्रदेशमा 508 मुद्दा दर्ता भएका छन्। काठमाडौँ उपत्यकामा मात्रै 452 आत्महत्याका मुद्दा दर्ता भएका छन्। आत्महत्याको तरिकामा सबैभन्दा धेरै झुन्डिएर 5149, विष खाएर 851, हाम फालेर 42, डुबेर 26, औजार हात हतियारबाट 20 र आगो लगाएर 12 जनाले आत्महत्या गरेका छन्। आत्महत्यालाई रोक्न सरकारी तथा निजी तौरबाट थुप्रै कार्यक्रम भइरहेका छन्। खास गरी कारणलाई ध्यान दिएर लक्षित वर्गमा कार्यक्रम लैजानु पर्ने नसर्ने रोग तथा मानसिक शाखा प्रमुख डाक्टर थापाको भनाइ छ।
आत्महत्याको कारणहरू के के हुन्छ भनेर हामीले विशेष गरी त्यसमा ध्यान दिनुपर्ने हुन्छ। कारणहरू हेर्ने हो भने चाहिँ हामीले कसलाई यो बढी हुन्छ, किन भयो भनेर चाहिँ हेर्न एकदमै जरुरी छ।
विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार आत्महत्या गर्नेमा सबैभन्दा बढी पुरुष देखिन्छन्। नेपालमा 2081-82मा आत्महत्या गर्ने पुरुषको संख्या 3297, महिलाको संख्या 2042, बालिकाको 527 र बालकको 234 रहेको छ। आत्महत्यालाई रोकथाम गर्नु सरकारको संयुक्त राष्ट्रसंघको दिगो विकास लक्ष्यको एउटा पक्ष हो। सरकारले प्रति 1 लाखमा 4.7% दरले आत्महत्याको दर सन् 2030 भित्र घटाउने लक्ष्य लिएको छ। त्यसको लागि सरकारी तथा निजी संस्थासँग मिलेर जनचेतनामूलक कार्यक्रम समेत आयोजना गर्दै आएको छ। तर ती कार्यक्रम पर्याप्त नभएको मनोविज्ञ ज्ञवालीको भनाइ छ। उनी भन्छन्,
अझै पनि जिल्लामा, गाउँपालिकामा, नगरपालिकामा चाहिँ मानसिक स्वास्थ्य उपचारको पहुँच पुगेकै छैन। एकातर्फ हामी मिथ्यासित लड्नुपर्नेछ, हैन, जनमानसमा चाहिँ मानसिक रोगको उपचार गर्नको लागि समयमै पुग्ने परिपाटी नै छैन। अर्को चाहिँ पुगेनको लागि पनि उचित ठाउँ अझै व्यवस्था भइसकेको छैन।
तर ज्ञवालीको भनाइमा असहमति जनाउँछन् मानसिक अस्पतालका निर्देशक डाक्टर सुरज तिवारी। उनका अनुसार सरकारले केही राम्रा कदम चालेकोले नै आत्महत्याको संख्यामा कमी आएको हो। यदि सरकारले आत्महत्या रोकथामका लागि कुनै ठोस कदम नचालेको भए सो संख्या अझ बढ्न सक्ने उनको भनाइ छ।
विभिन्न तरिकाबाट हामीले सेवा दिँदा दिँदै पनि आत्महत्याको दर चाहिँ घटेको पाइँदैन, बढिरहेको छ होइन। किन बढेको होला भन्ने कुरा हो। अब यस्तो छ, मेरो भनाइ के हो भन्दाखेरि यदि हामीले आत्महत्याका मानसिक स्वास्थ्यमा जे जे हामीले गरिरहेका छौँ नि, यदि त्यो नगरेको अवस्था हुन्थ्यो भने सायद यो आत्महत्याको दर जुन अहिले आएको छ वार्षिक, त्यो निकै बढेर आउँछ। हामीले विभिन्न तरिकाले सेवा दिएको हुनाले त्यति दरमा चाहिँ यो भनौँ न रोकिएको छ भन्ने मैले बुझ्दछु।
सरकारी स्तरमा आत्महत्या न्यूनीकरण गर्न लगनखेल स्थित देशकै प्रमुख मानसिक अस्पतालमा राष्ट्रिय हेल्पलाइन 1166 सञ्चालनमा छ। आत्महत्याको विचार आएमा परामर्शको लागि सो हेल्पलाइन 24 घण्टा सञ्चालनमा छ। त्यस्तै विगत 2 वर्षदेखि बाल बालिका तथा किशोर किशोरी मानसिक स्वास्थ्य इकाइ 12 शैय्या सहितको सेवा पनि सो अस्पतालले सञ्चालनमा ल्याएको छ। यस्तै त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल र पाटन अस्पतालले पनि आत्महत्या रोकथामका लागि हटलाइन नम्बरबाट सेवा दिइरहेका छन्। यद्यपि रचनात्मक प्रयासहरू अझै गर्नुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।